हेलो, गुड मर्निङ, सेवा, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel again. तपाईँहरूकै युट्युब मेम्बर्स म मातृका राई फेरि पनि आज भिडियो लिएर म आइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु है। तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ? म चाहिँ आज बिहानै नुहाइधुवाइ गरिसकेर चाहिँ चट्ट अहिले घाम तापेर बसिरहेको छु है। साथीहरू, म चाहिँ तपाईँको हाम्रो अफिसदेखि चाहिँ अलिकति लगभग अफिसदेखि 2-4 घन्टा लाग्ने गाउँतिर म यता झरिरहेको छु है। केही काम विशेषको लागि केही दिनको लागि हामी झरिरहेछौँ गाउँतिर। विशेष गरी तपाईँको हाम्रो माघे सङ्क्रान्ति मेलाको अवसरमा हाम्रो छतरमा अहिले गेम भइरहेको थियो। गेम मेलाको लागि चाहिँ हामी केही दिनको लागि हामी झरिरहेछौँ है। हजुरहरूलाई विशेष पर्व है माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको हजुरहरूलाई धेरै धेरै शुभकामना। हाम्रा नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सम्पूर्ण देशदेखि विदेशमा छरिएर रहनुभएका सम्पूर्ण हाम्रो दाजुभाइहरूलाई चाहिँ माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। म चाहिँ अहिले चट्ट बिहानै आज चाहिँ नुहाएर घाम तापेर बसिरहेको छु है। तपाईँहरूले देखिराख्नु भयो होला। अहिले पुरै गाउँतिर छु, तपाईँहरूले देख्न सक्नुहुन्छ है। पुरै गाउँ छ। तपाईँको पारी देखिएको चाहिँ तेह्रथुमको मङ्गलाबारी है। पारी डाँडो मङ्गलाबारी, तपाईँको यता माथिल्लो सेती सुङनाम। अब यताको भने यतो पारी डाँडो भनेको चाहिँ तपाईँको सुदाप है। यो चाहिँ हाम्रो हामी बसेको घर है। यही घरमा चाहिँ हामी बसिरहेछौँ साथीहरू, तपाईँहरूले देखिसक्नुभयो। पुरै गाउँतिर हामी झरिरहेछौँ अहिले। तपाईँको अफिसतिर भन्दा चाहिँ यहाँ चाहिँ अलिकति जाडो कम कम हुँदो रहेछ है। अफिसतिर त धेरै जाडो तपाईँको चित्रेतिर है। यहाँतिर चाहिँ अलिकति जाडो चाहिँ अलिक कम छ, उताको भन्दा धेरै नै कम छ है। गाउँठाउँमा तपाईँले देख्न सक्नुहुन्छ है। तर रमाइलो छ गाउँठाउँतिर पनि एकदम। हाम्रो साप नुहाइवरी चाहिँ कुद्दै हुनुहुन्छ, केही हुँदैन, यो एकदम रियल हो, रियल। आज चाहिँ विशेष गरी है यस्तै छ साथीहरू। अब हामी परदेशी जीवनमा है, परदेशीले तपाईँको भन्छ नि, न चाड न पर्व न के है, कहिले परिवारसँगै हामीले चाडपर्व मनाउन पाइँदैन। अब यस्तै हो, अब दुश्मन गरेर पनि हुँदैन है। जे छ त्यसमै हामी सेटिस्फाइड हुने सिक्नुपर्छ, त्यसमै अब हुनु पनि पर्छ है। त्यही भएर योचोटिको हाम्रो माघे सङ्क्रान्तिमा चाहिँ यता छतरतिर माघे सङ्क्रान्ति हाम्रो यतै बित्ने भयो है। अझ अलिक दिन हामी बस्छौँ, लगभग 5-4 गतेसम्ममा मेला सक्ने भन्ने कुरा गर्दै हुनुहुन्छ। अब त्यतिसम्ममा सक्छ कि सक्दैन भन्ने कुरा अब लाग्छ होला, यसो अनुमान गरेको तपाईँको 5 गते अथवा 6 गतेसम्म चाहिँ लाग्छ कि भन्ने कुरा चाहिँ अनुमान गरिरहेछौँ। अब हामी यहाँको लगभग 3 दिन भइसक्यो है, गाउँठाउँतिर छौँ। दाजु मर्निङ है, मर्निङ। माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना।
म चाहिँ बिहानै सरसफाइ गरिवरी बसिरहेको छु हौ। बिहान त अलिक चिसो चिसो छ पानी पनि। हाम्रो दाइ चाहिँ बिहानै चट्टै नुहाइसक्यो अरे, फेरि उहाँले मुख धुँदै हुनुहुन्छ है। के छ दाजु, अनि जाडो भयो धेरै? छैन, ठिक छ? ए हो, आजको दिन त ठिक हुनु परिहाल्यो नि, आजको दिन विशेष दिन हो। सुन्तला बगैँचा देख्न सक्नुहुन्छ है, तर यो सुन्तलाहरूमा चाहिँ अलिकति रोग परेको रहेछ है, अलिक।
यहीँ धोयो है ढुङ्गामा।
मैले त त्यतै धोएँ। माटो छैन, माटो आउँदैन त्यो। दाइ चाहिँ नुहाइसक्यो अरे चाहिँ कपडा धुँदै हुनुहुन्छ। त्यो बिहानै 6 बजेतिर उठ्यो अरे, नुहाइधुवाइ गरिवरी चाहिँ यतिकै तपाईँहरू सामु। साथीहरू अब यस्तै छ है, म तपाईँहरू सामु अब कन्टिन्यू गाउँठाउँदेखि लिएर अब अफिसतिरकोदेखि लिएर सहरसम्मको केही कुराहरू म अपडेट हजुरहरूसम्म म गराउने नै छु भन्दै आजको दिन राम्रो तरिकाले माघे सङ्क्रान्ति मनाउनु होला। प्रत्येक गाउँठाउँमा अहिले मेला लागिरहेछ। आफू मेलामा हिँड्दाखेरि मेला बजारमा अलिकति सेफ भएर हिँडिदिनु होला है। अहिलेको समय धेरै हाम्रो नेपालमा धेरै नै त्यस्तै समस्याहरू धेरै नै भइरहेको हुन्छ है। तपाईँहरू यसो मिलाएर बुझ्नु होला, यो बारेमा सबै कुरा भन्नु हुँदैन है। धेरै ठाउँमा घटना पनि घटेको छ है। भन्दै सबैजनालाई सेवा, नमस्ते, बाई बाई।